मै कमरेड केपी शर्मा ओलीलाई कुनै पनि महाधिवेशनमा सपोर्ट गरे होइन, होइन। म उहाँको सुरुदेखि नै म आलोचक हुँ, होइन। उहाँले महाकाली सन्धि गर्नुभयो, होइन। मदन भण्डारी जस्तो जननेताको अवसान टनकपुर सन्धिका कारणले भएको छ भने केपी ओलीले महाकाली सन्धि गर्नु मिल्छ त? यदि जबजवादी र मदन भण्डारीवादी हो भने। अनि नागरिकता विधेयक रोक्यो मदन भण्डारीले, त्यही कारणले उहाँलाई चाहिँ मदन भण्डारीलाई म्यासेकार गरियो। अनि केपी आएर अहिले ठ्याक्कै के अरे न यहाँ नागरिकता विधेयकलाई आफै प्रस्ताव गरेर संसदमा लगिदिनु भयो। दोस्रो कुरा। तेस्रो कुरा, मदन कमरेडको जब हत्या भएको थियो त्यसको छानबिन आयोगको अध्यक्ष केपी ओली होइनन्, एमाले बनाएको त उहाँलाई हो नि त। उहाँ आयोगको प्रतिवेदन त्यति बेला होइन, दुई तिहाई प्राप्त दलको देशको सरकारको प्रधानमन्त्री हुँदा पनि खै त त्यो सार्वजनिक गरे। अनि खालि त्यो होइन के अरे नामका लागि मात्र हो कि कामका लागि हो त्यो आयोग बना, होइन। अनि मदन भण्डारीमाथि भएको अन्याय अत्याचारको हामी चाहिँ पर्दाफास गर्छौँ, अपराधीलाई कारवाही गर्छौँ भने कहिले गर्ने हो त? दुई तिहाईको सरकारको प्रमुख हुँदा पनि त्यो कुरा उठ्दैन, एकल सरकारको प्रमुख हुँदा हुँदैन, दुई पटक पार्टीको शक्तिशाली प्रधानमन्त्री हुँदा र पार्टी अध्यक्ष हुँदा हुँदैन। बरु उल्टै के भयो भने न त्यो प्रतिवेदन सार्वजनिक भयो, उल्टै उहाँले नगर्नु भन्ने जसका कारणले उहाँको अवसान भयो ती मुद्दाहरू होइन उहाँले अगाडि सारेर चाहिँ बढ्नुभयो।